आजको वचनको शीर्षक छ, परमेश्वरले अझै पनि आश्चर्य कर्म गर्नुहुन्छ। परमेश्वरले अझै पनि आश्चर्य काम गर्न सक्नुहुन्छ। प्रायः हामी के सुन्ने गर्छौँ भने कि आश्चर्य कामहरू प्रभु येशूको चेला, 12 चेलाहरूको मृत्यु पश्चात चाहिँ बन्द भयो। तर म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु, बाइबलले के भन्छ भने येशू ख्रीष्ट चाहिँ हिजो, आज, सदा सर्वदा एक समान हुनुहुन्छ। येशू ख्रीष्ट चाहिँ हिजो, आज अनि सधैँ सर्वदा, सधैँभरि एक समान हुनुहुन्छ। It means येशू ख्रीष्ट जस्तो हिजो हुनुहुन्थ्यो, त्यस्तै आज हुनुहुन्छ र त्यस्तै हुनु आउनुहुनेछ। बुझ्ने भाषामा परमेश्वर बदलिनु असम्भव छ। येशू ख्रीष्ट बदलिनु असम्भव छ। पवित्र आत्मा बदलिनु असम्भव छ। हामीमा त्रुटि छ, हामीमा कमजोरीपन छ, हामीमा गलत व्यवहार छ, गलत सोचाइ छ, गलत शैली हुन्छ, किनकि हामी सिद्ध छैनौँ, किनकि हामी मानिस हौँ। सो आदमको पापले गर्दाखेरि स्वभावैले मानिसमा चाहिँ सिद्धता छैन, मान्छे चाहिँ पर्फेक्ट छैन। सो मान्छे चाहिँ बदलिनुपर्छ, चेन्ज हुनुपर्छ, बोल्ने शैली बदलिनुपर्छ, हेबिट बदलिनुपर्छ। प्राय धेरै कुराहरू हामीलाई बदलाउनु, आफैले पनि धेरै कुराहरू हामीले चेन्ज गर्नु सक्नुपर्छ। सो म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु, तर परमेश्वरको कुरा गर्दाखेरि उहाँ बदलिनु आवश्यक छैन, किनकि उहाँलाई कसैले सिकाउनु पर्दैन, किनकि उहाँभन्दा कोही ज्यादा बुद्धिमानी छैन, उहाँभन्दा कोही शक्तिशाली छैन। उहाँ सबैभन्दा सुरुमा हुनुहुन्थ्यो, उहाँ सबैभन्दा अन्तिममा पनि उहाँ हुनुहुन्छ। वचनले यसो भनेको छ, आदि र अन्त्य उहाँ हुनुहुन्छ, अल्फा र ओमेगा उहाँ हुनुहुन्छ, बाटो, सत्य, जीवन उहाँ हुनुहुन्छ, जीवनको रोटी, जीवनको पानी, पुनरुत्थान र जीवन, सबै कुरा उहाँ नै हुनुहुन्छ। सो परमेश्वरलाई बदलिनु पर्दैन। तर म तपाईँलाई आज एउटा कुरा बताउन चाहन्छु। तपाईँलाई मैले अघि नै पनि भनेँ नि, आज मण्डलीहरूमा सिकाइन्छ कि आश्चर्य कर्म त बितिगयो, प्रभु येशूको 12 चेलाको मृत्यु भए पश्चात आश्चर्य कर्म त बितिगयो, अहिले परमेश्वरले आश्चर्य कर्म गर्नुहुन्न। तर म तपाईँलाई बताउन चाहन्छु, परमेश्वर बदलिनुहुन्न। येशू ख्रीष्ट हिजो, आज, सधैँभरि एक समान हुनुहुन्छ भने यसको मतलब येशू ख्रीष्ट हिजो पनि पवित्र हुनुहुन्थ्यो, आज पनि पवित्र हुनुहुन्छ, सधैँभरि पवित्र रहिरहनुहुनेछ। येशू ख्रीष्टले हिजो पनि मुक्ति दिनुहुन्थ्यो, आज पनि मुक्ति दिनुहुन्छ, सधैँभरि मुक्ति उहाँले दिनुहुनेछ। येशू ख्रीष्ट हिजो पनि एउटै मात्र बाटो हुनुहुन्थ्यो, आज पनि एउटै मात्र बाटो हुनुहुन्छ पिता कहाँ पुग्ने, र भोलि पनि उहाँ बाहेक अर्को कोही बाटो हुनेवाला छैन। त्यसो भने सुन्नुहोस्, परमेश्वरले हिजो पनि आश्चर्य कर्म गर्नुहुन्थ्यो, आज पनि आश्चर्य कर्म गर्नुहुन्छ र उहाँले भोलि पनि आश्चर्य कर्म गर्नुहुनेछ। तर म तपाईँलाई बताउन चाहन्छु, do you believe in miracle? के तपाईँ परमेश्वरले आश्चर्य काम गर्नु सक्नुहुन्छ भन्ने कुरालाई विश्वास गर्नुहुन्छ? किनभने जबसम्म तपाईँले विश्वास गर्नु हुँदैन, तबसम्म तपाईँको जीवनमा परमेश्वरले केही पनि काम गर्न सक्नुहुन्न। नयाँ करारमा एक ठाउँमा यसो लेखेको छ, येशू ख्रीष्टले त्यस ठाउँमा धेरै अचम्मका कामहरू गर्न सक्नु भएन। सुन्नुहोस् त, जुन येशू ख्रीष्टले अन्धालाई आँखा दिनुभयो, जुन येशू ख्रीष्टले मरेको लाजरसलाई चौथौँ दिनमा जिउँदो पार्नुभयो, जुन येशू ख्रीष्ट चाहिँ पानीमाथि हिँड्नुभयो, जुन येशू ख्रीष्टले चाहिँ आँधीलाई रोकिजा, शान्त होइजा भन्नुभयो, अनि जुन येशू ख्रीष्टले रोटी र माछा त्यत्रो हजारौँ हजारलाई खिलाइदिनु भयो, तर त्यही येशू ख्रीष्टले नि त्यो ठाउँमा चाहिँ अचम्मका कामहरू गर्नु सक्नु भएन अरे। यहाँ भनेन येशू ख्रीष्टले गर्नु चाहनु भएन, किनकि येशू ख्रीष्ट पक्षपाती हुनुहुन्न।
तपाईँलाई बचाउने, मलाई नबचाउने, तपाईँलाई निको पार्ने, मलाई निको नपार्ने, तपाईँलाई आशिष दिने, मलाई आशिष नदिने, उहाँमा पक्षपात त छैन। तर किन चाहिँ यीशु ख्रीष्टले पनि त्यो ठाउँको मानिसको जीवनमा धेरै अचम्मका कामहरू गर्न सक्नु भएन? किनकि बाइबलले के भन्यो? तिनीहरूको अविश्वासले गर्दा। सुन्नुहोस्, विश्वास चाहिँ तपाईँले नै गर्नुपर्छ, आशिष चाहिँ उहाँले दिनुहुन्छ। विश्वास चाहिँ तपाईँले गर्नुपर्छ, अचम्मको काम चाहिँ उहाँले गर्नुहुन्छ। विश्वास चाहिँ तपाईँले गर्नुपर्छ, मुक्ति चाहिँ उहाँले दिनुहुन्छ। विश्वास चाहिँ तपाईँले नै गर्नुपर्छ, पाप क्षमा चाहिँ उहाँले गर्नुहुन्छ। विश्वास चाहिँ तपाईँले नै गर्नुपर्छ, पवित्र आत्माको वरदान अन्य भाषा चाहिँ उहाँले नै दिनुहुन्छ। सो सुन्नुहोस्, बाइबलले के भन्यो? त्यस ठाउँमा सामान्य दुई चारजना मान्छेमाथि हात राखेर निको पार्नु बाहेक अर्को कुनै शक्तिशाली आश्चर्यका कामहरू यीशु ख्रीष्टले त्यस ठाउँमा गर्नु सक्नु भएन। तपाईँलाई मैले भने, बाइबलले यसो भनेन, यीशु ख्रीष्टले गर्नु चाहनु भएन, तर बाइबलले यसो भन्यो, यीशु ख्रीष्टले चाहनु त हुन्थ्यो अचम्मको काम गर्न, तर सक्नु भएन, किनकि परमेश्वर चाहिँ विश्वासद्वारा मात्रै काम गर्न सक्नुहुन्छ। सो म तपाईँलाई फेरि पनि सोध्न चाहन्छु विश्वासीजन, के तपाईँ विश्वास गर्नुहुन्छ कि परमेश्वरले अहिले पनि आश्चर्यमय काम गर्न सक्नुहुन्छ भनेर? म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरले माटोलाई मानिसको शारीरिक बनावट बनाउनु भएर जीवनको सास फुकिदिनु भयो र परमेश्वरले संसारको पहिलो मानिस आदमको सृष्टि गर्नुभयो। तपाईँ कल्पना गर्नुहोस्, तपाईँ सोच्नुहोस् त, माटोबाट मान्छे बनाउनु आश्चर्य काम हो। लाल समुद्रमा बाटो बनाउनु आश्चर्य काम हो। भकभकेर बोल्ने मोसालाई अगमवक्ता बनाउनु आश्चर्यमय काम हो। कुहिएको लाजरसलाई चिहानदेखि जिउँदो पारेर निकाल्ने आश्चर्य काम हो। पानीमाथि हिँड्ने आश्चर्यमय काम हो। आँधीलाई रोकाउने अधिकार युज गर्ने आश्चर्य काम हो। सो म तपाईँलाई बताउन चाहन्छु, यदि तपाईँले बाइबलमा हेर्नुभयो भने, इभन तपाईँले नयाँ करारको सुसमाचारको पुस्तकमा हेर्नुभयो भने, इभन तपाईँले पावलको जीवन, पत्रुसको जीवनमा तपाईँले हेर्नुभयो भने तपाईँले बाइबलैभरि पाउनुहुन्छ परमेश्वरले आश्चर्य कर्म गर्नुभएको। सो म तपाईँलाई विश्वासीजन बताउन चाहन्छु, अहिले पनि परमेश्वरले आश्चर्य काम गर्न सक्नुहुन्छ। अब सुन्नुहोस्, आश्चर्य काम भन्दै गर्दा खालि मैले चङ्गाई मात्रै गर्नुहुन्छ, निको मात्रै पार्नुहुन्छ भनेको होइन। तपाईँलाई के चाहिएको छ अहिले, तपाईँ अहिले कुन समस्यामा हुनुहुन्छ, त्यही समस्यामा परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ भने त्यसलाई चाहिँ आश्चर्य कर्म भनिन्छ। सो म तपाईँको विश्वासलाई रेज गर्नु चाहन्छु। तपाईँले उहाँलाई भन्नुहोस् न, God, I believe in your miracle. पिता, म तपाईँको आश्चर्य कर्ममा विश्वास गर्छु। बाइबलमा यसो भनेको छ, म मर्दिनँ तर जीवित रहनेछु र परमप्रभुको आश्चर्य कर्मको प्रशंसा गर्नेछु। हालेलुया। म मर्दिनँ तर जीवित रहनेछु र परमप्रभुको आश्चर्य कर्मको प्रचार गर्नेछु। म तपाईँलाई एउटा मिठो कुरा भन्न चाहन्छु विश्वासीजन, तपाईँ संसारमा हुनुहुन्छ, तपाईँले यीशु ख्रीष्टलाई विश्वास गर्नुभयो, तपाईँको पाप सित्तैमा क्षमा भयो, तपाईँको नाम जीवनको पुस्तकमा लेखिसकेको छ, तपाईँले उद्धार पाइसक्नु भएको छ, तपाईँको मुक्ति भइसकेको छ। तपाईँको जीवनमा सबैभन्दा ठुलो आश्चर्य काम चाहिँ के हो भने नि, तपाईँले मुक्ति पाउनुभएको छ, तपाईँलाई परमेश्वरले धर्मी घोषणा गर्नुभएको छ, तपाईँको पापको क्षमा भएको छ, अनन्त जीवन तपाईँको जीवनको पुस्तकमा तपाईँको नाम लेखिएको छ। बाइबलले भन्छ, धन्य हुन् ती व्यक्तिहरू जसको पापको परमप्रभुले लेखा लिनुहुन्न, जसको पापलाई परमप्रभुले सम्झना गर्नुहुन्न। हिब्रूको पुस्तक 8 अध्यायको 12 पद, हिब्रूको पुस्तक 10 अध्यायको 17 पदमा यसो भनेको छ, म तिनीहरूका अधर्महरू, अपराधहरू क्षमा गर्नेछु र तिनीहरूलाई म फेरि कहिले सम्झना गर्ने छैन। परमेश्वरले तपाईँको अपराधलाई, तपाईँको अधर्मलाई, तपाईँको पापलाई क्षमा गर्नुभएको छ र उहाँले प्रतिज्ञा गर्नुभएको छ, अब म कहिले पनि सम्झना गर्ने छैन। किन परमेश्वर, किन तपाईँले मेरो अपराध सम्झना नगर्ने? मेरो पाप तपाईँलाई थाहा छ मैले कस्तो कस्तो पाप गरेको छु। किनभने तपाईँ र मेरो पाप चाहिँ परमेश्वरले आफ्नो पुत्र यीशु ख्रीष्टको शरीरमा सम्झना गर्नुभयो। सो कुनै पाप नगरिकन यीशु ख्रीष्ट चाहिँ पाप बोकेर क्रुसमा मर्नुभयो। सो परमेश्वरले तपाईँलाई प्रतिज्ञा गर्नुहुन्छ, तिम्रो पाप, तिम्रो अधर्म, तिम्रो अपराध चाहिँ मैले मेरो पुत्र यीशु ख्रीष्टको शरीरमा सम्झना गरेकोले गर्दाखेरि म दोबारा तिमीमा चाहिँ सम्झना गर्ने छुइनँ। सो म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरले अझै पनि आश्चर्य काम गर्नुहुन्छ। अब म तपाईँलाई बताउन चाहन्छु कि आश्चर्य काम चाहिँ कसरी ग्रहण गर्ने। म विश्वासी भएको 2 वर्षसम्म पनि भकभकेर बोल्थेँ, अकमकिँदै बोल्थेँ, मलाई नाम भन्नु पनि गाह्रो हुन्थ्यो, लज्जित महसुस हुन्थ्यो। मान्छेको अगाडि गएर बोल्नु पनि, केही कुरा सोध्नु पनि, केही कुरा भन्नु पनि मलाई गाह्रो हुन्थ्यो, किनकि म भकभकेर बोल्थेँ। 27 वर्षसम्म, 25 वर्षसम्म ड्रग एडिक्सनमा फसेको, ड्रग एडिक्ट थिएँ भने 27 वर्षसम्म म भकभकेर बोल्ने एउटा भकभके केटा थिएँ। तर सुन्नुहोस्, 2 सालसम्म यशैयाको पुस्तकमा के लेखेको छ भने कि परमप्रभुले चाहिँ अस्पष्ट बोल्ने जिब्रोहरूलाई चाहिँ सिधा पारिदिन्छु भन्नुभएको छ। सो मैले त्यही वचनलाई हृदयमा रोपिराखेँ, हृदयमा रोपिराखेँ, हृदयमा रोपिराखेँ। सो मैले जहिले पनि मैले एक्लै हुँदाखेरि पनि, अकमकिँदै भए पनि, भकभकिँदै भए तापनि ऐनामा हेरी हेरी मैले बोलिबस्थेँ, म स्पष्ट बोल्ने भइसकेको छु, म स्पष्ट बोल्ने भइसकेको छु, म स्पष्ट बोल्ने भइसकेको छु। म तपाईँलाई पहिला बताउन चाहन्छु, तपाईँको आश्चर्य कर्म चाहिँ तपाईँको मुखैमा छ। म बारम्बार तपाईँलाई बताउने गर्छु, प्रियजन विश्वासीहरू सुन्नुहोस्, विश्वासी जीवनको पहिलो, सबैभन्दा पहिलो प्र्याक्टिस चाहिँ ट्रेन your mouth. तपाईँको मुखलाई तपाईँले तालिम दिनुपर्छ। म तपाईँलाई बताउन चाहन्छु, जस्तो तपाईँको मुखको बोली छ त्यस्तै तपाईँको भविष्य हुनु जान्छ। यो मैले भनेको होइन, बाइबलले भनेको छ। कसैले आफ्नो जीवनमा असल दिनहरू हेर्ने इच्छा गर्छ भने चाहिँ उसले आफ्नो मुखलाई, बुझ्ने भाषामा मुखको बोलीलाई कुवाक्य र खराबी कुराबाट चाहिँ अलग्गै राखोस्। सो म तपाईँलाई बताउन चाहन्छु, तपाईँ बिमारी हुँदाखेरि तपाईँले बिमारीको मात्रै आराधना गर्नुहुन्छ कि तपाईँले चङ्गाइको घोषणा गर्नुहुन्छ? माफ गर्नुहोला, तपाईँलाई मैले भर्खरै के भने बिमारीको आराधना। आराधना भनेको तपाईँ जसको बारेमा बढी सोच्नुहुन्छ, जसको बारेमा तपाईँ धेरै कुरा गर्नुहुन्छ। आज तपाईँले तपाईँको बिमारीलाई होइन, तपाईँले चङ्गाइलाई सोच्नुपर्छ। तपाईँको गरिबीलाई होइन, तपाईँले परमेश्वरलाई आराधना गर्नुपर्छ। तपाईँको रोगलाई होइन, तपाईँले परमेश्वरलाई आराधना गर्नुपर्छ। 12 घन्टा, 24 घन्टा, महिनौ महिना, वर्षौँ वर्ष रोगको कुरा नगर्नुहोस्, चङ्गाइको कुरा गर्नुहोस्। By his stripes I am healed. म गरिब छु, म यत्तिकै मर्छु नभन्नुहोस्, तर सही बोल्नुहोस्, म राम्रो छु, मेरो भविष्य उज्जवल छ। किनकि यर्मियाको 29 अध्यायको 11 पद र यूहन्नाको पुस्तक 10 अध्यायको 10 पदमा चाहिँ यही लेखिएको छ। मर्कुसको पुस्तक 5 अध्यायको 24 देखि 34 पद, मर्कुसको पुस्तक 5 अध्यायको 24 देखि 34 पद, यहाँ यसो भनेको छ, तब येशू तिनीसँग जानुभयो। एउटा ठुलो भिड उहाँको पछि लाग्यो र मानिसहरू उहाँको वरिपरि ठेल्लम ठेल्ला गर्नु लागे।
त्यसले धेरै वैद्यहरूको हातबाट अनेक कष्ट पाएर आफूसँग भएको सारा धन सम्पत्ति खर्च गरेर पनि निको नभई बरु झन खराब हालतमा पुगेको थिए। यहाँनिर एकजना स्त्रीको कुरा गरेको छ वचनले, जुन स्त्री चाहिँ 12 वर्षदेखि चाहिँ रगत बग्ने रोगले चाहिँ ग्रस्त भएको छ। अनि ऊ चाहिँ रोगले गर्दा शारीरिक रूपमा पनि दुर्बल भइसकेको छ, कमजोर भइसकेको छ र इभन आर्थिक रूपमा पनि कमजोर भएको छ। किनकि यहाँ के भन्छ, त्यसले धेरै वैद्यहरूका हातबाट, मतलब उसले चाहिँ आफ्नो शारीरिक ट्रिटमेन्टको लागि उसले धेरै रुपियाँ पैसा पनि उसले खर्च गरिसकेको छ। येशूको विषयमा त्यसले सुनेकी थिए। सुन्नुहोस्, त्यो स्त्रीले चाहिँ येशू ख्रीष्टको विषयमा चाहिँ सुनेको थियो र भिडको पछाडिबाट आएर उहाँको वस्त्र त्यसले छोई, किनकि त्यसले मनमा नै भनी, मैले उहाँको वस्त्र मात्र छोएँ भने पनि म निको हुनेछु। अनि तुरुन्तै त्यसको रगत बग्ने बन्द भइहाल्यो र आफ्नो शरीरको रोग निको भएको त्यसले थाहा पाई। आफूबाट शक्ति बाहिर निस्केको झट्टै येशूले थाहा पाएर भिडमा पछाडि फर्केर सोध्नुभयो, कसले मेरो वस्त्र छोयो? चेलाहरूले उहाँलाई भने, भिडले ठेल्लाम ठेल्ला गरेको त तपाईँले देखिराख्नु नै भएको छ, र पनि तपाईँ भन्नुहुन्छ, कसले मलाई छोयो? उहाँलाई छुने को हो भनी उहाँले चारैतिर हेर्न लाग्नुभयो। तब आफूलाई जे भएको थियो सो थाहा पाएर त्यो स्त्री डरले काम्दै आएर येशूको अगाडि घोप्टो परी र उहाँलाई सबै कुरा सत्य भनिदिए। तब उहाँले त्यसलाई भन्नुभयो, ए छोरी, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, शान्तिसँग जाऊ, तिम्रो रोग निको होस्। हालेलुया। म तपाईँलाई फेरि पनि यो घटनाको बारेमा सानो कुरा बताउन चाहन्छु। तपाईँलाई मैले अघि नै पनि भनेको छु, तपाईँले यो कुरा एकदम याद गर्नुहोला। एउटा स्त्री छ, 12 वर्षदेखि ब्लिडिङ भएको छ, रगत बगेको छ, शरीरमा कमजोर भएको छ, दुर्बल भएको छ, बिमारी भएको छ, तागत छैन, इभन आर्थिकमा पनि ऊ एकदमै गरिब भएको छ। यो स्त्रीले चाहिँ येशू ख्रीष्टको बारेमा चाहिँ सुन्यो भनेको छ बाइबलले। मतलब के सुन्यो? त्यही कारणले म तपाईँलाई के भन्छु भने बाइबलमा के लेखेको छ भने जहिले पनि विश्वास चाहिँ सुनेर आउँछ। यो स्त्रीको विश्वास चाहिँ नि उसले टिभीमा के सुन्यो, फेसबुकमा के सुन्यो, इन्स्टाग्राममा के सुन्यो, यता के सुन्यो, उता के सुन्यो। मलाई थाहा छ यो स्त्रीको टाइममा फेसबुक थिएन, इन्स्टाग्राम थिएन, तर यो स्त्रीको एक्जाम्पल दिएर मैले विश्वासी तपाईँहरूसँग बोल्दैछु। यो स्त्रीले चाहिँ नि येशू ख्रीष्टको बारेमा के कुरा सुन्यो नि, त्यो कुराले चाहिँ पहिला उसको हृदयमा चाहिँ विश्वासको बिउलाई हाल्ने काम गरेको छ। सो सुन्नुहोस्, आज तपाईँले के बढी सुन्दै हुनुहुन्छ? आज तपाईँको कान परमेश्वरको वचन सुन्नुको लागि खुल्ला छ कि तपाईँको कान चाहिँ विभिन्न नेगेटिभ कुराहरू, विभिन्न आलोचनाहरू, विभिन्न चरित्र हत्याहरू? प्रिय, म तपाईँलाई बताउन चाहन्छु, तपाईँको हृदयमा, तपाईँको जीवनमा विश्वास आउनु चाहिँ एउटै मात्र बाटो छ। तपाईँको हृदयमा विश्वास तपाईँ आएको चाहनुहुन्छ भने तपाईँले परमेश्वरको वचनलाई सुन्नु नै पर्छ, अर्को कुनै अप्सन छैन। धेरै पटक विश्वासीहरूले भन्नुहुन्छ, पास्टर वा मेरो जीवनमा त विश्वास नै छैन, म विश्वासै गर्नु सक्दिनँ, शङ्का आइहाल्छ, शङ्का आइहाल्छ, शङ्का आइहाल्छ। सुन्नुहोस्, विश्वास नहुनु तपाईँको समस्या होइन, किनकि बाइबलले के भन्छ, विश्वास छैन भने विश्वास आउँछ। तर हाउ, विश्वास कसरी आउँछ? बाइबलले यसरी भनेको छ, faith comes by hearing, hearing, hearing. विश्वास चाहिँ परमेश्वरको वचन सुनेर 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 आउँछ। एकपटक सुन्ने बित्तिकै आउँदैन। तपाईँलाई चङ्गाइको विश्वास चाहिएको छ भने एउटै वचनलाई सुनिराख्नु, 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 सुनिराख्नुहोस्। भजनसङ्ग्रह 23:1 पद सुनिबस्नुहोस्।
परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको घटी कमी हुने छैन। हिब्रू 13:5 सुनिबस्नुहोस्, परमप्रभुले मलाई कहिले पनि त्याग्नुहुन्न, मलाई कहिले पनि छोड्नुहुन्न। यूहन्नाको 10:10 सुनिराख्नुहोस्। यीशु त आउनुभयो जीवन, त्यो पनि प्रशस्तताको जीवन दिनुको लागि। तपाईँ विश्वास आएको चाहनुहुन्छ भने तपाईँले प्रभुको वचनलाई सुन्नु नै पर्छ। यो स्त्रीले पहिला येशूको बारेमा सुन्यो। अब म तपाईँलाई बताउन चाहन्छु, how to receive your miracle. तपाईँको जीवनमा चाहिएको आश्चर्य कर्मलाई कसरी परमप्रभुबाट ग्रहण गर्ने। सुन्नुहोस्, नम्बर 1 मा से your miracle. तपाईँको आश्चर्य कर्म तपाईँले भन्नुहोस्। फर एक्जाम्पल, सबैले बुझ्ने भाषामा, यदि तपाईँलाई जब चाहिएको छ भने अब तपाईँले विश्वास त गर्नुभयो, किनकि तपाईँले सुन्नुभयो कि परमेश्वरले उहाँको महिमाको धन सम्पत्ति अनुसार हरेक खाँचो घटी कमी पुरा गरिदिनु हुनेछ। तपाईँले सुन्नुभयो, यो स्त्रीले पनि सुन्यो, अनि वचन सुन्दा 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 तपाईँले सुन्नुभयो परमेश्वर चाहिँ यहोवा यिरे हुनुहुन्छ, उहाँ चाहिँ जुटाउनु हुने परमेश्वर हुनुहुन्छ, उहाँले मलाई एउटा जब जुटाउनुहुन्छ। तपाईँले सुन्नुभयो। अब तपाईँले नेक्स्ट तपाईँले के गर्नुपर्छ? तपाईँले आफ्नो आशिष अथवा के तपाईँलाई चाहिएको छ अथवा के तपाईँको आश्चर्य कर्म हो, तपाईँले बोल्नुपर्छ। तपाईँले भन्नुपर्छ, मैले राम्रो जब पाइसकेको छु, मैले राम्रो जब पाइसकेको छु, मैले राम्रो जब पाइसकेको छु। एक नम्बरमा वचन सुन्ने, दुई नम्बरमा आश्चर्य कर्म बोल्ने। 5 अध्यायको 28 पदमा यसो भनेको छ, किनकि त्यसले भनी, मैले उहाँको वस्त्र मात्रै छोएँ भने पनि म निको हुनेछु। यो स्त्रीले नि येशू ख्रीष्टको वस्त्र साँच्चै छुनुभन्दा अगाडि चाहिँ नि उसले भन्यो अरे। नेपाली बाइबलले मनमा नै भनी भनेको छ, तर सुन्नुहोस्, प्राय बाइबलहरूले यसरी भनेको छ, यो स्त्रीले बोल्यो भनेको छ, यो स्त्रीले कन्फेस गर्यो भनेको छ, यो स्त्रीले प्रोक्लेम गर्यो भनेको छ। सो सुन्नुहोस्, यो स्त्रीले वास्तविक रूपमा साँच्चै नै यीशुको लुगालाई छुनुभन्दा अगाडि नि उसले आफ्नो मुखले बोलेको छ। सो म तपाईँलाई बताउन चाहन्छु, तपाईँ निको हुनुभन्दा अगाडि तपाईँको शरीर दुखिरहेको छ होला, तर तपाईँले शरीरमा महसुस गर्नुभन्दा अगाडि नै तपाईँले भन्नु सक्नुपर्छ, उहाँको कोर्राको चोटले म निको भएँ। तपाईँलाई जे आशिष चाहिएको छ, जे तपाईँले प्रार्थना गरिराख्नु भएको छ, सायद तपाईँको छोरो बिग्रेको होला, सायद तपाईँको पति बिग्रेको होला, सायद तपाईँको दाम्पत्य सम्बन्ध बिग्रेको होला, सायद तपाईँको परिवारको आर्थिक अवस्था बिग्रेको होला, आँखाले देख्नुभन्दा अगाडि पनि तपाईँले विश्वासले देखिसक्नुपर्छ, किनकि परमेश्वरको वचन चाहिँ सत्य वचन हो। अनि बाइबलमा यसो भनेको छ, परमेश्वरको वचन चाहिँ जुन काम गर्नुको लागि पठाएको हुन्छ त्यो काम नगरिकन फिर्ता जाँदैन। तपाईँको दाम्पत्य सम्बन्ध बिग्रिरहेको छ होला, तपाईँको हस्बेन्ड तपाईँको वाइफसँग तपाईँको सम्बन्ध राम्रो छैन होला, तपाईँको छोरो सायद बिग्रिरहेको होला, तपाईँले कति प्रार्थना गरिराख्नु भएको छ होला, तर आज म तपाईँलाई बताउन चाहन्छु, तपाईँको आँखाले वास्तविक रूपमा देख्नुभन्दा अगाडि तपाईँको परिवार, तपाईँको अवस्था चेन्ज हुँदै गरेको देख्नुभन्दा अगाडि नै तपाईँले विश्वासको आँखाले देखेर तपाईँले मुखले बोल्नु सिक्नुपर्छ। बाइबलले यसो भन्छ, आदिमा परमेश्वरले आकाश सृष्टि गर्नुभयो। In the beginning God create heavens and earth. अनि बाइबलले के भन्छ? उहाँले अन्धकार देख्नुभयो अनि ओहो कति धेरै अन्धकार रहेछ भन्नु भएन, गनगन गर्नु भएन, चिन्ता गर्नु भएन। तर हामी के गर्छौँ? अन्धकार देख्ने बित्तिकै रोगले अन्धकार पारेको छ, अभाव अन्धकार हो, ल्याक अन्धकार हो। तर जब पनि हामी अन्धकार देख्छौँ नि, हाम्रो चाहिँ एउटा बानी के छ भने विश्वासी जन नि हामी बरु गनगन गर्नु थाल्छौँ, बरु अरूलाई गएर गुनासो पोख्नु थाल्छौँ, चिन्ता गर्नु थाल्छौँ, डिप्रेसन हुनु थाल्छौँ, तर हामी सही चाहिँ बोल्नु हिम्मत गर्दैनौँ। तर आज म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरले पनि अन्धकार देख्नुभयो अनि उज्यालो होइजा भन्नुभयो। अनि बाँकी तपाईँलाई थाहा छ, उज्यालो भएको छ। यो स्त्रीले पनि बोलेको छ। यो स्त्रीले के बोल्छ भने, मैले येशूको वस्त्र छुनु मात्रै पाएँ भने नि म पक्का निको हुन्छु। उसले छुनुभन्दा अगाडि, ऊ निको हुनुभन्दा अगाडि नै उसले बिलिभ गरेको छ, किनकि उसले सुनेको छ अनि उसले बोलेको छ। बाइबलले भन्छ, यस कारण मैले त्यही बोलेँ, सो मैले विश्वास गरेँ। तपाईँ गरिबीमा विश्वास गर्नुहुन्छ भने तपाईँ गरिबी नै बोल्नुहुन्छ। तपाईँ चिन्तामा विश्वास गर्नुहुन्छ भने तपाईँ चिन्ता नै बोल्नुहुन्छ। म तपाईँलाई एउटा मिठो कुरा बताउन चाहन्छु, सुन्नुहोस्। यदि तपाईँ चिन्ता गर्नु सक्नुहुन्छ भने, यदि तपाईँ चिन्ता गर्नुमा तपाईँ नम्बर 1 हुनुहुन्छ भने नि, तपाईँले राइट कुरा, किनकि चिन्ता गर्नुको लागि पनि मनले सोच्नु नै पर्छ, नसोचिकन चिन्ता हुँदैन। अनि विश्वास आउनुको लागि पनि नि बाइबलले भन्छ, दिनरात उहाँको वचनलाई मनन गर, दिनरात उहाँको वचनलाई सोच्ने गर। तपाईँले चिन्ता अब नसोच्नुहोस्, तर तपाईँले प्रभुको वचन सोच्नुहोस्। धेरैको समस्या छ, मेरो चिन्ता गर्ने बानी छ, चिन्ता गर्ने बानी छ, चिन्तै हट्दैन, चिन्तै हट्दैन। चिन्ता तपाईँले हटाइराख्नु पर्दैन त। अन्धकार भयो भने तपाईँले अन्धकार हटाउनु पर्छ र जस्ट तपाईँले बत्ती मात्रै बाल्नु त अन्धकार त आफै डिसिपर भइहाल्छ नि। तपाईँको चिन्ता गर्ने बानी छ भने नि तपाईँले चिन्तालाई हटाउनै पर्दैन, जस्ट तपाईँले प्रभुको वचनलाई सोचिबस्नुहोस्। परमप्रभु मेरो पक्षमा भए मान्छेले मेरो के गर्नु सक्छ? परमेश्वरले भन्नुभएको छ, मलाई कहिले पनि त्याग्ने छैन, मलाई कहिले पनि छोड्ने छैन। जन्म दिने आमाले त्याग्छ, तर परमेश्वरले मलाई कहिले पनि त्याग हुने छैन। म पानीबाट भएर जानु परे तापनि, म आगोबाट भएर हिँड्नु परे तापनि परमप्रभु मेरो साथमा हुनुहुनेछ। परमेश्वरको प्रतिज्ञालाई सोचिबस्नुहोस्। चिन्ता आफै जान्छ, विश्वास आफै आउँछ, तपाईँको जीवन बेटर हुन थाल्छ। हालेलुया। सो तपाईँलाई मैले के भने, एक नम्बरमा परमेश्वरको वचन सुन्नुलाई कानलाई तालिम दिनुहोस्। सुन्नुहोस् है, ख्रीष्टको वचन सुन्नुलाई कानलाई तालिम दिनुहोस्, ख्रीष्टको वचन बोल्नुलाई मुखलाई तालिम दिनुहोस्। अब सुन्नुहोस्, यहाँ 3 नम्बरमा के भनेको छ, 5 अध्यायको 27 पदमा, येशूको विषयमा त्यसले सुनेकी थिए र भिडहरूको पछाडिबाट आएर उहाँको वस्त्र त्यसले छोई। उहाँको वस्त्र त्यसले छोई। मतलब यहाँनिर यो स्त्रीले केही कुरा गरेको छ, विश्वास सुनेको छ, सुन्यो, विश्वास आयो, केही कुरा गरेको छ। सुन्नुहोस्, यदि तपाईँले कुनै जबको लागि तपाईँले विश्वास गर्नुभएको छ भने, तपाईँले घोषणा गर्नुभयो, तपाईँले वचन सुन्नुभयो, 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 तर के कुनै पनि जब अथवा कुनै पनि कम्पनीको मान्छे चाहिँ तपाईँको घरमा नै आएर तपाईँलाई जब दिन्छ र? दिँदैन नि, होइन? यदि तपाईँले जबको लागि प्रार्थना गर्नुभएको छ भने, यदि तपाईँले जबको लागि विश्वास गर्नुभएको छ भने, नम्बर 3 मा तपाईँ जब खोज्नुको लागि तपाईँ जानुपर्छ। जब तपाईँ जानुहुन्छ नि, तब परमेश्वरले तपाईँलाई बेस्ट जब दिनुहुन्छ। नम्बर 4, रिसिभ it. 1 नम्बरमा तपाईँलाई मैले भने यीशु ख्रीष्टको विषयमा सुन्नुहोस्। 2 नम्बरमा तपाईँलाई मैले भने तपाईँको आश्चर्य कर्म बोल्नुहोस्। 3 नम्बरमा तपाईँलाई मैले भने केही कुरा गर्नुहोस्, मतलब तपाईँको विश्वास जे छ नि त्यो तपाईँले एक्ट गर्नुपर्छ। परमेश्वरले अब्रामलाई अब्राहम हुनुभन्दा अगाडि प्रतिज्ञा गर्नुभएको थियो अनि म तँलाई धेरै जातिहरूको पिता बनाउँछु भनेर। तर त्यसको लागि चाहिँ अब्राम, यहाँ मैले अब्राम भने किनकि अब्राम अब्राहम भइसकेको थिएन। अब्रामले विश्वास गर्यो कि परमेश्वर मसँग बोल्नु भएको छ, किनकि परमेश्वरको वचन अब्राहमले सुन्यो, उसमा विश्वास आयो। के विश्वास आयो भने परमेश्वरले मलाई धेरै जातिहरूका पिता बनाइदिनुहुन्छ। अब्राहमले वचन सुन्यो, विश्वास पनि आयो, तर अब अब्राहमले चाहिँ आफूले गरेको विश्वासमा चाहिँ एक्ट गर्नु पर्थ्यो। अनि त्यही भएर अब्राहम चाहिँ आफ्नो विश्वासमा एक्ट गर्दै घरदेखि निस्केर गएको छ। सो म तपाईँलाई बताउन चाहन्छु, 1 नम्बरमा यीशु ख्रीष्टको वचन सुनिबस्नुहोस्, 2 नम्बरमा आफ्नो आश्चर्य कर्म के कुरा आफूले बिलिभ गर्नुभएको छ त्यो कुरा तपाईँले मुखले बोलिबस्नुहोस्। 3 नम्बरमा एक्ट गर्नुहोस्, नम्बर 4मा ग्रहण गर्नुहोस्। मर्कुसको पुस्तक 5 अध्यायको 29 पदमा यसो भनेको छ, अनि तुरुन्तै त्यस स्त्रीको रगत बग्ने बन्द भइहाल्यो र आफ्नो शरीरको रोग निको भएको त्यसले थाहा पाए। सुन्नुहोस् त, यो स्त्रीको रोग तुरुन्तै निको भइहाल्यो, तर यो रोग निको हुनुभन्दा अगाडि तपाईँलाई मैले के भने, पहिला यो स्त्रीले यीशु ख्रीष्टको बारेमा सुनेको छ। 2 नम्बरमा यो बोलेको छ, मैले उहाँको लुगा छुनु मात्रै पाएँ भने म पक्का निको हुन्छु भनेर। अनि 3 नम्बरमा यो बोलेन मात्रै, जे कुरा उसले बोलेको थियो, जे कुरा उसले विश्वास गरेको थियो, त्यो कुरा उसले गर्यो पनि, उसले गएर यीशुको लुगालाई साँच्चै छुयो पनि। अनि 4 नम्बरमा बल्ल उसले आफ्नो आश्चर्य कर्म चाहिँ ग्रहण गरेको छ। सो प्रिय सुन्नु, जब तपाईँले वचन सुन्नुहुन्छ, वचन बोल्नुहुन्छ र तपाईँले आफ्नो विश्वासमा जब तपाईँले एक्ट गर्नुहुन्छ, तब फाइनली तपाईँको आश्चर्य कर्म चाहिँ तपाईँले ग्रहण गर्नुहुन्छ। अन्तिम पोइन्ट म तपाईँलाई बताउन चाहन्छु, यो पोइन्ट एकदमै महत्त्वपूर्ण छ। तपाईँको आश्चर्य कर्मको बारेमा, तपाईँले पाएको आशिषको बारेमा तपाईँले अरू मान्छेलाई तपाईँले भन्नुपर्छ। यहाँ तपाईँले पाउनुहुन्छ 5 अध्यायको 33 पदमा, तपाईँलाई म 32 पददेखि बताउन चाहन्छु। उहाँलाई छुने को हो भनी उहाँले चारैतिर हेर्न लाग्नुभयो। तब आफूलाई जे भएको थियो सो थाहा पाएर त्यो स्त्री डरले काम्दै आएर येशूको अगाडि घोप्टो परी र उहाँलाई सबै सत्य कुरा भनिदिई। यो स्त्रीले अब येशू ख्रीष्टको अगाडि आएर सबै कुरा सत्य कुरा भनिदिएको छ। मैले तपाईँको बारेमा सुनेको थिएँ, तपाईँको बारेमा मैले बुझेको थिएँ, अनि तपाईँको वस्त्र मैले छुएँ। जब मैले छुएँ तपाईँको आश्चर्यकर मेरो जीवनमा आयो। अनि 12 वर्षदेखि रगतले ग्रस्त भएको मेरो रोग, 12 वर्षदेखि कुनै वैद्यले पनि निको पार्नु नसकेको मेरो रोग इमिडिएटली निको भयो। सुन्नुहोस्, यो स्त्रीले यीशु ख्रीष्टलाई आफ्नो गवाही भन्यो। मलाई थाहा छ, तपाईँलाई पनि थाहा छ, यो कुरा त्यहाँनिर यीशु ख्रीष्ट र त्यहाँनिर धेरै मान्छे थियो, किनकि बाइबलले अघि के भनेको छ, ठेलम ठेला गरिन्जेल त्यहाँनिर मान्छे थियो। बुझ्ने भाषामा यो स्त्रीले नि परमेश्वरको पुत्र यीशु ख्रीष्टले आफ्नो जीवनमा के काम गर्नुभयो त्यसको गवाही चाहिँ सबैलाई भनिदिएको छ। सो आज म तपाईँलाई बताउन चाहन्छु, तपाईँलाई के आश्चर्य कर्म चाहिएको छ, चाहे त्यो जागिर होस्, चाहे त्यो चङ्गाइ होस्, चाहे त्यो तपाईँको परिवारको मुक्ति होस्, चाहे त्यो तपाईँको जीवनमा ब्लेसिङ होस्, जे पनि कुरा तपाईँलाई चाहिएको छ, म तपाईँलाई बताउन चाहन्छु, तपाईँले 5वटा काम तपाईँले गर्नुपर्ने हुन्छ। 1 नम्बरमा यीशुको वचन सुन्नुहोस्। 2 नम्बरमा जे तपाईँले विश्वास गर्नुभएको छ, जे तपाईँलाई आश्चर्य कर्म चाहिएको छ, जे तपाईँलाई छुटकारा चाहिएको छ, त्यो तपाईँले बोलिबस्नुहोस्। नम्बर 3मा आफूले गर्नुभएको विश्वास तपाईँले काममा देखाउनुहोस्। नम्बर 4मा आश्चर्य कर्म ग्रहण गर्नुहोस्। र जब तपाईँले आश्चर्य कर्म ग्रहण गर्नुहुन्छ नि, तपाईँले अरूलाई त्यसको बारेमा बताउनुहोस्। म तपाईँलाई अन्तिममा एउटा मिठो कुरा भनिदिन्छु, सुन्नुहोस्। मानिसले क्रुसको बारेमा तपाईँले प्रचार गर्दाखेरि नपत्याउनु सक्छ, हाँस्नु सक्छ, होइन भन्नु सक्छ। सुन्नुहोस्, तपाईँले मानिसलाई यीशु ख्रीष्टको बारेमा भन्दाखेरि पनि तपाईँलाई मान्छेले इन्कार गर्नु सक्छ, तर तपाईँको जीवनको गवाही छ नि, तर तपाईँको जीवनमा परमेश्वरले गर्नुभएको जे अचम्मको काम छ नि, त्यो चाहिँ तपाईँले भन्दाखेरि नि कुनै पनि मान्छेले तपाईँलाई इन्कार गर्नु सक्दैन, किनकि तपाईँको परिवारले, तपाईँको समाजले, तपाईँको गाउँले, तपाईँको सहरले तपाईँको जीवनलाई देखेको छ। म तपाईँलाई बताउन चाहन्छु, म 25 सालसम्म ड्रग एडिक्सनमा फसेर सुई हानेको, ब्राउन सुगर खाएको, गोटी खाएको, झगडा गरेको मेरो गाउँले, मेरो समाजले, मेरो ससुरालीपट्टिले सबैलाई थाहा छ। अनि 27 वर्षसम्म म भकभकेर बोल्ने कुरा मेरो गाउँको मेरो साथीभाइहरूलाई, मेरो स्कुलको, मेरो कलेजको सबै साथीभाइहरूलाई थाहा छ कि बोनी चाहिँ भकभके केटा हो भनेर। तर आज म भकभकेर बोल्दिनँ, आज म स्पष्ट बोल्छु। म आज ड्रग खाँदिनँ, म आज चेन्ज भइसकेको छु। अब कसरी मेरो गवाईलाई मेरो समाजले, मेरो साथीहरूले, मेरो छिमेकीहरूले, मेरो ससुरालीहरूले इन्कार गर्नु सक्छ? त्यही कारण सुन्नुहोस्, तपाईँको जीवन गवाई पनि सबैभन्दा डरलाग्दो परमेश्वरको सुसमाचारको हतियार हो। सो म तपाईँलाई बताउन चाहन्छु, तपाईँको जीवनमा परमेश्वरले के काम गर्नुभएको छ, त्यो काम चाहिँ तपाईँले अरूलाई भन्नुपर्छ। अरूलाई भन्नुपर्छ भनेर मैले तपाईँलाई घर घरमा गएर भन्नुपर्छ भनेको होइन। जब तपाईँ समाजमा एउटा असल इसाई भएर तपाईँ बाँच्नुहुन्छ नि, तब तपाईँको जीवनलाई नै हेरिकन मान्छेहरूले चाहिँ साँच्चै नै यो मान्छेलाई चाहिँ परमेश्वरले नै चेन्ज गर्नुभएको, यो मान्छेलाई चाहिँ परमेश्वरले नै बचाउनु भएको भनेर विश्वास गर्छ। सो आज म तपाईँलाई फेरि पनि बताउन चाहन्छु, परमेश्वरले अझै पनि आश्चर्य काम गर्नुहुन्छ। यो वचनले तपाईँको जीवनमा परमेश्वरको आश्चर्य कर्मलाई ल्याएको होस्, म प्रार्थना गर्छु।